नदीको किनारमा एउटा सानो गाउँ थियो। गाउँलाई चारैतिरबाट जङ्गलले घेरेको थियो। त्यो जङ्गलमा हिम्मतिला मान्छेहरू मात्र जाने आँट गर्थे। स्थानीयहरू त्यहाँ घटेको अजिबोगरिब घटनाहरूको बारेमा कुरा गर्ने गर्थे। जिउनै सिरिङ्ग गरिदिने हावाले जङ्गललाई चारैतिरबाट कब्जामा लिएका थिए। बिना कुनै स्रोतका छायाहरू जङ्गलमा यताउता भड्किरहन्थे। गाउँलेहरू भन्ने गर्थे, जो कोही पनि त्यो जङ्गलको एकदमै गहिराईमा पुग्थ्यो, ऊ सायदै कहिले फर्किएर आउन सफल हुन्थ्यो। तर 21 वर्ष अरुण यी कुराहरूमा विश्वास गर्थेन। उसको लागि जङ्गल डरभन्दा पनि कुनै रहस्यले भरिएको ठाउँ थियो। ऊ यही ठाउँमा बुढापाकाको कहानी सुनेर नै हुर्किएको थियो। तर उसलाई भूत, प्रेत र आत्माहरूप्रति कति पनि विश्वास थिएन। ऊ नयाँ जमानाको सोच राख्थ्यो। एक साँझ जब अरुण घाँस काट्न त्यही जङ्गलमा गएको थियो, बिस्तारै घाम ढल्किँदै थियो। आकाश आफ्नो रङ फेरेर रातो भइसकेको थियो। अरुण पहिलेभन्दा जङ्गलको अलि भित्र नै पुगिसकेको थियो। जङ्गलका ठुला ठुला रुखहरूले सूर्यको अन्तिम किरणहरूलाई आफ्नो वशमा पारिसकेका थिए। जङ्गलमा अजीब प्रकारको सन्नाटा छाएको थियो। त्यति नै बेला उसको आँखा एउटा केटीमा पर्छ। ऊ अस्थायी रहेको घामको किरणहरूलाई स्पर्श गरिरहेकी थिए। उसको त्वचा चम्किरहेको थियो। उसको लामो कालो केश काँधमा झुलिरहेका थिए। ऊ एकदमै सुन्दर थिए। अरुणले अहिलेसम्म त्यति सुन्दर केटी कहिले पनि देखेको थिएन। उनीहरू दुवैजनाको आँखा एकअर्कासँग जुध्न पुग्छ। के तिमी जङ्गलमा कतै हराएका त होइनौ? केटीले प्रश्न गर्छे। अरुणले टाउको हल्लाउँदै होइन, त्यसै घुमिरहेको भनेर जवाब दिन्छ। यस्तो सुनसान जङ्गलमा एक्लै घुम्न खतरनाक पनि हुन सक्छ, केटीले मुस्कुराउँदै भन्छे। उनीहरू दुवैजना हाँस्दै कुरा गर्न थाल्छन्। त्यो केटीले आफ्नो नाम माया बताउँछे। अरुण त्यो केटीको बोलीमा यति मन्त्रमुग्ध भइसकेको थियो कि उसलाई समय बितेको पत्तै भएन। उनीहरू दुवैजना यसरी कुरा गरिरहेका थिए कि मानौ उनीहरूले एकअर्कालाई पहिलेदेखि नै चिनिरहेका छन्। अरुण अर्को रात पनि मायासँग त्यही ठाउँमा भेट्न जान्छ। अरुणले हरेक पटक मायालाई पहिलेभन्दा अझै सुन्दर पाउँथ्यो। उनीहरू घन्टौँसम्म एकअर्कासँग मिठा मिठा कुराकानी गर्थे। पूर्णिमाको रात थियो। मायाले अरुणलाई जङ्गलको एउटा यस्तो ठाउँमा लिएर गई जहाँ अरुण अहिलेसम्म गएको थिएन। त्यो ठाउँ अरू ठाउँभन्दा एकदमै धेरै अन्धकार थियो। रुखहरू एकदमै पुराना देखिरहेका थिए। रुखका हाँगाहरू जमिनभन्दा बाहिर निस्किएका थिए। हावा पनि सामान्यभन्दा एकदमै चिसो थियो। मलाई तिमीसँग केही भन्नु छ, मायाले काँपिरहेको आवाजमा अरुणलाई भनी। के कुरा हो भन न, अरुणले अकमकाउँदै बोल्यो। मैले तिमीसँग केही कुरा लुकाएको छु। मैले तिमीलाई धोका दिइरहेको छु, माया हिचकिचाउँदै बोली। अरुणको शरीरमा चिसो पस्यो। यद्यपि उसलाई थाहा थिएन उसले यस्तो किन भनिरहेकी छ। तिमी भन्न के खोजिरहेकी छौ? अरुणले सानो स्वरमा भन्यो। माया अरुणको नजिक आई र भन्न थाली, म तिमी जस्तो सामान्य मान्छे होइन, म जीवित छैन। मायाको यस्तो कुरा सुनेर अरुण हाँस्न थाल्यो। उसलाई लाग्यो कि मायाले कुनै मजाक गरिरहेकी छ, तर मायाको हावभाव हेर्दा मजाक गरिरहेको जस्तो कति पनि थिएन। उसको अनुहारमा पीडा झल्किरहेको थियो। म धेरै पहिला यही जङ्गलमा मरिसकेकी हुँ, मायाले थप्दै भनी। मायाको यस्तो कुरा सुनेर अरुण स्तब्ध भयो। उसको मुटुको धड्कन जोड जोडसँग धड्किन थाल्यो। ऊ केही बोल्न सकिरहेको थिएन। ऊ आफ्नो ठाउँबाट हल्लिन पनि सकिरहेको थिएन। अरुण जसोतसो त्यहाँबाट एक दुई पाइला पछि सर्छ। उसको दिमागमा कुराहरू घुमिरहेको थियो। यो सत्य हुन सक्दैन। उसको दिमागमा बारम्बार यही कुरा चलिरहेको थियो। मेरो तिमीलाई धोका दिने कुनै नियत थिएन, तर मैले त्यस्तो गर्न सकिनँ। म यो जङ्गलमा लामो समयदेखि फसिरहेकी छु। जब मैले तिमीलाई देखेँ अनि तिमीसँग कुरा गर्न थालेँ, मलाई यस्तो महसुस भयो जस्तो आजसम्म कहिले पनि भएको थिएन। मायाले सानो स्वरमा भनिरहेकी थिए। मायाको आँखामा प्रष्टसँग हिंताबोध देखिरहेको थियो। अरुणले बिस्तारै आफ्ना पाइलाहरू पछाडि सार्दै थियो। अरुण त्यहाँबाट भाग्न चाहन्थ्यो, तर अरुण उसलाई छाड्न पनि सक्दैनथ्यो। यति सबै जानिसकेपछि पनि मायाको लागि अरुणको भावना बदलिएको थिएन। तिमी त साँच्चै मान्छे जस्तै देखिन्छौ, यस्तो कसरी हुन सक्छ? अरुणले जिज्ञासा जनाउँछ। मायाको उदास अनुहारमा अलिकति मुस्कान छाउँछ र भन्न थाल्छे, म रातमा मान्छे जस्तै देखिन्छु, तर जब सूर्यका चम्किला किरणहरू म माथि पर्न थाल्छन्, म फिक्का पर्न थाल्छु, म अदृश्य हुन थाल्छु। अरुणको दिमागमा विभिन्न कुराहरू खेल्न थाल्छन्। गाउँका बुढापाकाले भनेका कुराहरू उसको दिमागमा घुम्न थाल्छन्। गाउँका बुढापाकाहरूले जुन छायाको बारेमा कुरा गर्थे, के ती छायाहरू उसकै थिए त? अरुणको दिमाग अब फाट्ला जस्तै भइसकेको थियो। माया अरुणको अझै नजिक आउन थाल्छे र भन्न थाल्छे, म तिमी बिना रहन सक्दिनँ, तिमीसँग सधैँ यसरी नै कुरा गर्न चाहन्छु, तर यो सम्भव पनि त छैन। उसका आँखाबाट आँसुका धाराहरू बग्न थाल्छन्। अरुण उसको माया र डरलाग्दो सच्चाइको बीच फसेको थियो। अरुणले मायाको हात समाउँदै भन्न थाल्यो, कुनै बाटो त होला कि हामी दुवैजना सधैँका लागि एक हुन सकौँ। मायाले टाउको हल्लाई र भन्न थाले, हामी भइसकेको कुरालाई बदलिन सक्दैनौँ। अब म यो जङ्गलकी हुँ, तिम्रो दुनियाँ फरक छ, तिमी मान्छे हौ। वरिपरि चिसो हावाहरू चल्न थाल्छ। रात अब बिस्तारै ढल्दै थियो। बिहान हुन थालिसकेको थियो। मायाले उदास स्वरमा भनिन्, म अब जानुपर्छ, म जाने समय भइसक्यो, मलाई छाडेर नजाऊ। अरुणले मायाको हात समाउँदै भन्न थाल्यो, तर जस्तै जस्तै घामको किरणहरू झुल्किँदै थियो, मायाको शरीर अदृश्य हुँदै थियो। दुवैजनाका आँखाहरू आँसुले टिलपिलाइरहेका थिए। म तिमीलाई धेरै माया गर्छु अरुण, मायाले आँसु झार्दै भनी र अचानक कतै गायब भई। सूर्यको किरणहरू एकदमै तेज भइसकेको थियो। जङ्गल सामान्य देखिँदै थियो। केही समय अघि उसँग कुरा गरिरहेकी माया अब पर परसम्म कतै पनि थिएन। अरुण अहिले पनि त्यही ठाउँमा उभिरहेको थियो। उसको अनुहारमा निराशापन प्रष्टै झल्किरहेको थियो। ऊ आफ्ना आँखाको आँसुहरू हत्केलाले पुछिरहेको थियो। केही बेर त्यहीँ बिताइसकेपछि आखिरमा ऊ घर जानलाई त्यहाँबाट हिँड्न थाल्छ र अचानक उसको आँखा त्यो ठाउँमा पर्छ जहाँ अघिसम्म माया उभिरहेकी थिए। त्यहाँ एउटा सुन्दर सेतो फुल फुलिरहेको थियो। उसले त्यो फुललाई टिपेर घरतिर लाग्छ। हरेक साल अरुण त्यही दिन जङ्गलमा आउने गर्थ्यो जुन दिन उसले पहिलो पटक मायालाई भेटेको थियो र त्यहाँ एउटा सेतो गुलाब फुलेको हुन्थ्यो। त्यो फुल अरुण र मायाको प्रेमको चिनो थियो। एकचोटि जब अरुण त्यो फुललाई हातमा लिएर त्यही ठाउँमा बसिरहेको थियो, त्यति नै बेला एउटा आवाज उसको कानमा गुन्जिन थाल्छ। त्यो आवाज एकदमै सानो स्वरमा आइरहेको थियो र त्यो आवाज अरुणलाई कतै सुनेको जस्तो लाग्छ र त्यो आवाजले भनिरहेको थियो, म अहिले पनि यहीँ छु। आजभन्दा धेरै वर्ष पहिले पहाडै पहाडहरूको बीचमा एउटा सुन्दर गाउँ थियो। त्यही गाउँमा अर्जुन र मीरा पनि बस्ने गर्थे। उनीहरू सानैदेखि एकअर्कालाई एकदमै धेरै माया गर्ने।
अर्जुन एउटा गरिब किसानको छोरा थियो भने मीरा गाउँकै हुने खानेकी छोरी। जब उनीहरू ठुला हुँदै गए, उनीहरूको मायाको कुरा गाउँघरमा फैलिँदै गयो। मीराको परिवार एकदमै रूढिवादी परम्पराको थियो। यो कुरा मीराको परिवारलाई पटक्कै मन परेन। उनीहरू चाहँदैन थिए कि आफ्नो घरकी छोरी एउटा गरिब किसानको घरमा जाओस्। उनीहरूले त्यही भएर मीराको लागि एउटा अर्कै केटा हेरेका थिए, जसको नाम रोहन थियो। र अब चाँडै नै रोहन र मीराको बिहे हुनेवाला थियो। मीराले जति नै बिन्ती गर्दा पनि, हात जोड्दा पनि उसको परिवारले उसको कुरा पटक्कै सुनेनन्। उसले रोहनसँग पनि त्यो कुरा राखी, तर रोहनले पनि त्यो कुरालाई वास्तै गरेन। मीरासँग अब त्यही केटासँग बिहे गर्नुभन्दा अरू कुनै विकल्प नै रहेन। बिहे हुने दिन तय भयो। बिहे हुने दिनको अघिल्लो रात मीराले अर्जुनलाई गाउँको ठूलो बरको रुखको तल भेट्न बोलाई, जहाँ उनीहरू प्राय भेट्ने गर्थे। दुवैका आँखाहरू आँसुले भरिएका थिए। दुवैजना एकअर्कालाई अङ्गालोमा बाँधेर रोइरहेका थिए। अर्जुनले गर्न पनि केही सक्थेन, किनकि त्यसको त्यति हिम्मत थिएन गाउँको त्यति हुने खानेकी छोरीलाई बगाएर लैजान सकोस्, किनकि त्यस्तो गर्दा उसलाई र उसको परिवारलाई पछि एकदमै अप्ठ्यारो पर्नेवाला थियो। उनीहरू दुईजना छुट्टिने समय आउँछ। जाँदा जाँदै मीराले भन्छन्, हामीहरू यो जन्ममा एकअर्काको हुन नसके पनि के भयो, अर्को जन्ममा पक्कै हामी एक हुनेछौँ। र त्यति भनिसकेपछि उनीहरू एकअर्कासँग बिदा लिन्छन्। अर्को दिन मीराको धुमधामसँग बिहे हुन्छ। रातो साडीमा सजिएकी थिए मीरा, तर उसको अनुहारमा एक रत्ती पनि खुसी थिएन। बिहेको जोडामा सजिँदा पनि उसको अनुहारमा एउटा अर्कै प्रकारको फिकापन झल्किरहेको थियो। मीराको घरबाट उसको विदाई हुन्छ र बिहे भएकै रात मीराले आफ्नो परिवारको लागि एउटा सुसाइड नोट लेखेर आत्महत्या गर्छिन्। सुसाइड नोटमा लेखिएको थियो, हामीहरूलाई मृत्युले पनि छुट्याउन सक्दैन। मीराको आत्महत्याको खबर सुनेर अर्जुन पागल जस्तै भएको थियो। उसलाई मीराको त्यो अन्तिम शब्दहरू झलझली याद आइरहेको थियो। अर्जुनको काँधमा घर परिवारको जिम्मेवारीहरू थियो, जसले गर्दा उसले चाहेर पनि केही गलत कदमहरू उठाउन सक्थेन। मीराको मृत्युपछि बिस्तारै गाउँमा अजीब गरिब घटनाहरू घट्न थाले। गाउँलेहरू भन्ने गर्थे, मीराको आत्मा त्यही बरको रुखमा छ जहाँ अर्जुन र मीरा पहिले भेट्ने गर्थे। उता रोहनलाई पनि अब आधी रातमा मीराको पायलका आवाजहरू सुनिन थालेका थिए। कहिले अचानक ऐनामा मीराको प्रतिबिम्ब देखाइदिन्थ्यो। घरका लाइटहरू अचानक झमझमाउन थाल्थे। आधी रातमा रोहनको कानमा मीराको आवाज गुन्जिन थाल्थ्यो। यसैबीच मीराको मृत्युले पागल जस्तै भएको अर्जुन जहाँ जान्थ्यो उसलाई मीराकै आकृति देखिने गर्थ्यो। हरेक रात सपनामा पनि मीरालाई नै देख्ने गर्थ्यो। अब बिस्तारै मीराका मिठा यादहरू डर र अन्धकारमा बदलिनेवाला थिए। अब हरेक रात अर्जुनलाई आफ्नै झ्यालको अगाडि मीराको आकृति देखिन थाल्यो। ऊ सेतो साडीको पोसाकमा खुनले लतपतिएकी हुन्थे। उसको मिठो र कोमल आवाजले अब डरलाग्दो र भयङ्कर रूप लिइसकेको थियो। एक दिन रोहन घरबाट कतै लापत्ता भयो। केही दिनपछि उसको लास गाउँकै एउटा इनारमा भेटियो। उसको अनुहार पुरै सडिसकेको थियो। गाउँका मान्छेहरू कुरा गर्ने गर्थे, रोहनको ज्यान मीराकै भट्किरहेको आत्माले लिएको हो। अर्जुनलाई पनि अब मीराको आत्माले दिन प्रतिदिन सताइरहेको थियो। एक दिन अर्जुन गाउँकै एउटा पुजारीकोमा जान्छ र आफ्नो समस्याहरू पुजारीलाई भन्छ। पुजारीले भन्नुहुन्छ कि मीराको आत्मा दुई दुनियाँहरूबीच भड्किरहेको छ। उसले तिमीसँग गरेको बाचा पुरा गर्न चाहन्छ। उसले तिमीलाई पनि आफ्नै दुनियाँमा बोलाउन चाहन्छ र यदि तिमीले छिट्टै केही गरेनौ भने उसले तिमीलाई पनि आफूसँगै लिएर जानेछ। तिमीले छिट्टै उसँगको आफ्नो सम्बन्ध तोड्नुपर्ने हुन्छ। पुजारीको यस्तो कुरा सुनेर अर्जुन निकै डराउँछ र त्यही रात हिम्मत गरेर त्यही बरको रुखको तल जान्छ जहाँ अन्तिमचोटि मीरा र ऊ भेटेका थिए। अर्जुनले मीराको आत्मालाई बोलाउन थाल्छ, मलाई माफ गरिदेऊ, म तिम्रो दुनियाँमा तिमीसँगै हुन सक्दिनँ। मेरो काँधमा परिवारका जिम्मेवारीहरू छन्, मलाई छाडिदेऊ भनेर बिन्ती गर्न थाल्छ। केही बेरमा हावाका लहरहरू एकदमै जोर जोरसँग चल्न थाल्छन् र अचानक मीरा अर्जुनको अगाडि प्रकट हुन्छ। अब ऊ त्यो मीरा थिएन जसलाई अर्जुनले चिनेको थियो। ऊ एकदमै भयानक र डरलाग्दी देखिरहेकी थिए। उसको कोमल स्वर अब डरलाग्दो सुनिरहेको थियो। ऊ बिस्तारै अर्जुनतिर अघि बढिरहेकी थिए। उसले अर्जुनतिर आफ्नो दुवै हात अघि बढाउँदै अर्जुनलाई आफूतिर तान्ने कोसिस गरिरहेकी थिए र त्यति नै बेला त्यहाँ पुजारी आउनुभयो र मन्त्रहरू पढ्न थाल्नुभयो। पुजारीले मन्त्र पढिसकेपछि मीरा पहिलेकै रूपमा आई, त्यही सुन्दर अनुहार, त्यस्तै मिठो बोली। उसका आँखाबाट निरन्तर आँसु बगिरहेका थिए। अर्जुन पनि रुँदै अब मीराको अनुहार सुमसुमाउन थाल्यो। दुवैजना डाँको छोडेर रुन थाले र त्यतिकैमा मीराले अब तिमीलाई कहिले सताउँदिन भन्दै त्यहाँबाट अचानक गायब भए। त्यो दिनबाट अर्जुनलाई मीराका आकृतिहरू देखिन छाडे, तर अर्जुनलाई भित्रभित्रै महसुस हुन्थ्यो मीरा अझै पनि ऊ सँगै छ, उसकै वरिपरि मीरा घुमिरहेकी छ। आजभन्दा धेरै वर्ष पहिलेको कुरा हो। एउटा गाउँमा हर्के नाम गरेको एउटा व्यक्ति बस्ने गर्थ्यो। उसको उमेर लगभग 35 वर्षको थियो। उसको घरमा आमा बुवा, एउटा भाइ अनि एउटा बहिनी थिए। उसले नजिकैको पल्लो गाउँबाट बिहे गरेको थियो, तर बिहे गरेको 5 वर्ष भइसक्दा पनि उसको कुनै सन्तान भने थिएन। यही कुराले गर्दा उनीहरूको घरमा दिनरात झगडा पर्ने गर्थ्यो। सासू ससुराहरूले पनि जहिले बुहारीलाई मात्रै गाली गरिराख्ने। गाउँघरका मान्छेहरूले पनि उसलाई बाँझी आइमाई भनेर सराप्ने गर्थे। श्रीमानले पनि उसलाई त्यही कुरामा कुटपिट गर्न थाल्यो। उसको जीवन नर्क जस्तै भइसकेको थियो। एक दिन अचानक ऊ घरबाट कतै गायब भई। घरका मान्छेहरूले उसलाई एक दुई दिन यताउता खोजे जस्तो पनि गरे र कतै नभेटिसकेपछि उनीहरूले त्यो कुरालाई वास्तै गरेनन्। उनीहरूलाई त झन् आफ्नो टाउकोबाट बोझ उत्रिएको जस्तो महसुस भइरहेको थियो। बाहिरी रूपमा गाउँलेहरूलाई दुखी भएको जस्तो देखावटी गरे पनि भित्रभित्र उनीहरू खुसी नै थिए त्यो कुराले। समय बित्दै गयो। हर्केले आफ्नो श्रीमती हराएको 1 वर्ष पुग्न नपाउँदै टाढाको गाउँबाट एउटा कन्ने केटी बिहे गरेर लिएर आयो। त्यो कुराले हर्के र हर्केका परिवारहरू एकदमै खुसी थिए, तर उनीहरूलाई अलिकति पनि अन्दाजा थिएन उनीहरूको जीवनमा अब यस्तो घटनाहरू घट्नेवाला थिए जुन घटनाहरूले उनीहरूको त्यो खुसी धेरै बेर टिक्नेवाला चाहिँ थिएन। हर्केले नयाँ बेहुली ल्याएको करिब 1 महिना जति भइसकेको थियो। हर्के पनि अब पैसा कमाउन नजिकैको सहर पस्यो। बेला बेलामा हर्के घर आउने जाने गरिरहन्थ्यो। अब उसको श्रीमती पनि प्रेग्नेन्ट भइसकेकी थिए। यो कुराले त झनै उनीहरूको खुसीको ठेगान नै थिएन। अब त झन् नयाँ बुहारीलाई घरका मान्छेहरूले कुनै पनि काम गर्न दिँदैनथिए। हर्केको नयाँ बेहुलीलाई चाहिँ सबै परिवारहरूले एकदमै धेरै माया गर्थे। सबैकी प्यारी भएकी थियो, तर ऊ बिचरीलाई थाहा थिएन उसका हरेक रातहरू अब डरै डरमा कट्नेवाला थिए। एक रात जब ऊ सुतिरहेकी थिए, अचानक आधी रातमा उसको ढोका आफै खुल्न थाल्छ। त्यो ढोकाको आवाजले उसको निन्द एक्कासी खुल्न पुग्छ। ऊ अलि सोचमा पर्छे। बाहिर त्यस्तो हावा पनि चलेको थिएन।
जसका कारण त्यो ढोका आफै खोल्न सकोस्। र त्यति राति कोही मान्छे आएर त्यहाँ खोल्ने कुरा पनि भएन। उसले उठेर फेरि त्यो ढोका लगाई र फेरि सुत्न थाली। अब उसलाई निद नै लागिरहेको थिएन। उसको घरको ठिक अगाडि एउटा बरको रुख थियो। उसको आँखा अब त्यही रुखमा गयो। अँध्यारोमा एउटा मान्छे जस्तो आकृति त्यो रुखको तल उसले टुक्रुक्क बसिरहेको देखी। एकछिन ऊ सोचमा परी, त्यो मान्छे नै हो कि अरू केही? त्यो आकृतिले हलचल गर्छ या गर्दैन भनेर उसले त्यसलाई निहालेर हेर्न थाली। हेर्दा हेर्दै त्यो आकृति एउटा आइमाईको रूपमा परिणत भई र अब त्यो आइमाई उसैतिर हेरेर रुन थाली। डरले गर्दा अब उसका हातखुट्टाहरू काम्न थाले। ऊ आफ्नो कोठाबाट दौडिएर सासू ससुराको कोठामा पुगी र उनीहरूको कोठाको ढोका ढकढकाउन थाली। लगातार दुई तीन चोटि त्यो ढोका ढकढकाइसकेपछि उसको सासूले एकछिनमा ढोका खोली र आफ्नो सासूसँग ती आफूले देखेका घटनाहरू सुनाउन थाली। सासू र बुहारी अब हातमा लालटिन बोकेर त्यो बरको रुख भएकोतिर हेर्न गए, तर त्यति बेलासम्म भने त्यहाँ केही पनि थिएन। सासूले तेरो भ्रम होला भनेर बुहारीलाई सम्झाउन थाली, तर बुहारीको मनमा भने कतै न कतै लागिरहेको थियो। उसले सुनेका ती आवाज र देखेका दृश्यहरू पक्कै पनि भ्रम थिएनन्। उसको त्यो रात डरै डरमा कट्यो। अर्को बिहानी जब ऊ आँगनमा झाडु लगाइरहेकी थिए, आँगनमा कुनै आइमाईका कपालहरू एकदमै छरपष्ट तरिकाले फैलिएका थिए। ऊ केही बुझ्न सकिरहेकी थिएन, आखिर यो घरमा के भइरहेको छ। दिनहरू बितिरहेका थिए। त्यसको ठिक 4 दिनपछि राति 11 बजेतिर त्यो बरको रुखबाट बच्चा रोइरहेको जस्तो आवाज आउन थाल्यो। त्यो आवाज आज पनि उसले प्रष्टसँग सुनिरहेकी थिए र त्यो आवाज सँगसँगै फेरि त्यही आइमाई त्यही बरको रुख तल वरिपरि घुम्न थाली। त्यस्तो दृश्यहरू देखिसकेपछि उसले ती झ्यालहरूमा पर्दा लगाएर सुत्न थाली। त्यो रात पनि उसको डरै डरमा कट्यो र अब हरेक रात उसले एउटा सपना देख्न थाली। सपनामा त्यही आइमाई बरको रुख तल आएर केही खनिरहेकी हुन्थे। यो सपनाहरू उसले अब हरेक रात देख्न थालेकी थिए। ऊ अब त्यही कुराहरूले बिस्तारै बिस्तारै बिरामी पर्न थाले। उसलाई खाना खाने बित्तिकै बोमिट हुन थाल्यो। दिनदिनै ऊ अब दुब्लाउँदै गइरहेकी थिए। बुहारीको यस्तो हालत देखेर सासू ससुराहरूले उसलाई डाक्टरकोमा पनि लगेर गए, तर जति नै औषधि गर्दा पनि ऊ सन्चो नै भइरहेकी थिएन। जब त्यो सपनाको बारेमा उसले आफ्नो सासूसँग कुरा गर्थे, सासूले जहिले पनि त्यो बरको रुखको नजिक नजानु भनेर भन्थे। उसलाई अब यस्तो लाग्न थालिसकेको थियो, पक्कै पनि यो बरको रुखमा केही न केही त छ जसले गर्दा उसलाई तर्साउन दिइरहेको छ। ऊ घरमा कसैलाई थाहा नदिकन एक दिन एउटा झाँक्रीकोमा पुगी अनि आफ्ना ती सबै समस्याहरू उसलाई भन्न थाली। झाँक्रीले उसलाई त्यो बरतलको एक मुठी माटो लिएर मकहाँ आउनु भनेर भन्नुभयो र झाँक्रीले भने जस्तै गरी उसले एक मुठी माटो एउटा प्लास्टिकमा हालेर झाँक्रीकोमा लगेर गई। झाँक्रीले जब चिन्ता बस्न थाल्नुभयो र भन्नुभयो कि त्यो बरको रुख तल केही न केही त्यस्तो चिज गाडिएको छ जसले गर्दा यी सबै घटनाहरू भइरहेको छ र त्यसलाई त्यहाँबाट निकालिसकेपछि मात्रै यी सबै समस्याका समाधान हुन्छन् भनेर भन्नुभयो। र झाँक्रीले अलिकति चामल फुकेर उसलाई दिनुभयो र भन्नुभयो कि त्यहाँ खन्नुभन्दा अगाडि यो चामललाई त्यो रुखको वरिपरि छर्कनु। अब नयाँ बेहुलीको मनमा जिज्ञासा जाग्न थाल्यो।
आखिर त्यो बरको रुख तल त्यस्तो के हुन सक्छ जसले गर्दा ती आवाज र ती दृश्यहरू मैले बारम्बार देखिरहेको छु। उसले घरमा कसैसँग पनि त्यो कुरा भनिन, किनकि उसको सासूले भनेकी थिइन् त्यो बरको रुखको वरिपरि बिर्सिएर पनि नजानु भनेर। जब एक रात सबैजना सुतिसकेका थिए, ऊ राति एक्लै उठेर त्यो बरको रुखको तल खन्न थाली। उसले त्यहाँ तल खन्दै गर्दा उसको कोदालोमा केही ठोकिएको आवाज आयो र त्यहाँ जब उसले राम्रोसँग खनेर हेर्न थाली, त्यहाँ त कुनै मान्छेको कङ्काल थियो। त्यस्तो देखेर उसको त सातो नै गयो। एक मनले सोची यो कुरा गएर सासू ससुरालाई भनिदिउँ, तर उसलाई एउटा कुरा याद आयो, यो घरको पहिलेको बुहारी हराएकी थिए र आजसम्म ऊ कतै पनि भेटिएकी थिएन। कता कता उसलाई लाग्यो सायद यो त्यसकै त कङ्काल होइन। उसको मनमा प्रश्नहरू खेल्न थाल्यो र उसले त्यो कङ्काललाई फेरि जस्तोको त्यस्तै गरेर गाडिदिए र त्यो कुरालाई घरमा कसैलाई पनि भनिन। र अर्को दिन बिहानै गएर उसले पुलिस चौकीमा यी सबै कुराहरू भनिदिए। पुलिसले जब त्यहाँ आएर त्यो कङ्काललाई निकाल्यो र घरका मान्छेहरूसँग सोधपुछ गर्न थाल्यो र हर्केलाई पनि सहरबाट घर बोलाइयो र पुलिसको अनुसन्धानपछि थाहा भयो कि त्यो कङ्काल अरू कसैको नभएर त्यो घरकी पहिलाको बुहारीको रहेछ। ती घरका परिवारहरू सबै मिलेर त्यो बुहारीको हत्या गरेका रहेछन् र हत्या गरिसकेपछि रातारात नै त्यो बरको तल उसलाई गाडिदिएका रहेछन्। यसरी एउटा महिलाको सुझबुझ र इमान्दारिताले अर्को महिलाले न्याय पाउन सफल भई। धेरै समय पहिलेको कुरा हो। घना जङ्गलहरूको बीच एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा धेरैमा धेरै 25 देखि 30 वटा घर थिए। त्यो गाउँ भर्खरै भर्खरै बसेको थियो। रमेश र सीता नाम गरेका दुईजना श्रीमान श्रीमती त्यो गाउँमा भर्खरै बसाइ सरेर आएका थिए। रमेशकी श्रीमती सीता त्यो बेलामा 8 महिनाकी गर्भवती थिइन्। दुवैजना एकअर्कालाई निकै माया गर्ने। घरमा नयाँ सदस्यको आगमन हुने कुराले उनीहरूको जिन्दगीमा खुसी छाएको थियो। रमेश आफ्नो श्रीमतीको एकदमै धेरै ख्याल राख्ने, सीताको सानो सानो कुराहरूमा पनि एकदमै ध्यान दिने। घरमा नयाँ सदस्यको आगमन हुने दिन गन्दै उनीहरू बसिरहेका थिए। गाउँलेहरू भन्ने गर्थे उनीहरूले बनाएको घर एउटा श्रापित ठाउँमा छ। तर रमेश र सीता भने यस्तो कुराहरूलाई खासै उनीहरू बिलिभ गर्थेनन्। उनीहरूले गाउँलेको यो कुरालाई अन्धविश्वास भनेर टालिदिएका थिए। एक रात अचानक मौसम एक्कासी बिग्रिन थाल्यो। बादल गर्जिन थाल्यो। हावा सामान्यभन्दा एकदमै जोरसँग चल्न थाल्यो। रमेश र सीताको कोठाका झ्यालहरू हावाले ठोक्किएर कराउन थाले। त्यही आवाजले अचानक सीताको निद खुल्छ। सीता जब झ्यालका पल्लाहरूलाई बन्द गर्न बेडबाट उठेर झ्याल नजिक पुग्छिन्, उनले झ्याललाई बन्द गर्नै लाग्दा एउटा आइमाईमा पर्छ, जुन आइमाई उनीहरूको घरको ठिक पछाडि उभिरहेकी थिए। उसले लगाएका कपडाहरू एकदमै पुराना र फाटेका थिए र त्यो आइमाईले आफ्नो हातमा केही समातेकी थिए। यस्तो लागिरहेको थियो कि उसले आफ्नो काखमा कुनै बच्चा राखेकी छे र उसले लगाएका ती फाटेका कपडाहरू हावाले माथि माथि उडिरहेका थिए। सीतालाई यस्तो दृश्य देखेर आफ्नो आँखामाथि भरोसै भएन। उसले आफ्नो आँखा मलेर फेरि उतै हेर्न थाली, तर त्यति बेलासम्म त्यो आइमाई कतै गायब भइसकेकी थिए। उसले हतार हतार झ्याल बन्द गरेर आफ्नो श्रीमानलाई उठाउन थाली र आफूले देखेको त्यो दृश्यबारे श्रीमानलाई बताउन थाली। सीताको यस्तो कुरा सुनेर रमेश हाँस्न थाल्यो।
यस्तो भूत प्रेतमा तिमीले कहिलेदेखि विश्वास गर्न थाल्यौ भनेर सीताको मजाक उडाउन थाल्यो। त्यसको ठिक 2 दिनपछि जब रमेश र सीता आफ्नो कोठामा गहिरो निदमा सुतिरहेका थिए, सीतालाई महसुस हुन्छ कि कसैले चिसो हातले उसको पेटलाई सुमसुमाइरहेको छ। अर्को बिहान जब सीताले रमेशलाई यी कुराहरू भन्छिन्, रमेश भन्न थाल्छ कि डेलिभरीको दिन नजिकिँदै गर्दा तिमीलाई यस्तो महसुस भएको होला। रमेशको कुरा सुन्दा सीतालाई पनि लाग्छ कि सायद त्यस्तै भएर होला। तर पनि सीताले अरू दिनभन्दा एकदमै फरक महसुस गरिरहेकी थिइन्। त्यही रात फेरि अचानक मौसम बिग्रिन थाल्यो। बादलहरू गर्जिन थाले। हावाका लहरहरू जोर जोरसँग चल्न थाल्यो। यस्तो लागिरहेको थियो कि त्यो हावाले उनीहरूलाई कुनै चेतावनी दिन खोजिरहेको छ। त्यो हावाको लहर सँगसँगै एउटा आवाज गुन्जिन थाल्यो, सीता, सीता। यो आवाज उनको कानमा कसैले फुसफुसाइरहेको थियो। यो आवाजले ऊ झस्किएर उठी। साइडमा हेर्दा रमेश गहिरो निदमा सुतिरहेको थियो। उसले त्यो रात रमेशलाई उठाइन। उसलाई लाग्यो रमेशले यो कुराको पनि बिलिभ गर्ने छैन। त्यो रात उसको लागि जिन्दगीकै सबैभन्दा लामो रात थियो। प्रत्येक दिन उसका रातहरू अब डरमै कट्न थाले। अब त उसलाई दिउँसै पनि सामानहरू आफ्नो ठाउँबाट यताउता हल्लिरहेको देखिन थाल्यो। दिन प्रतिदिन त्यो डरको माहौल बढ्दै गइरहेको थियो। एक रात रमेशको आवाजले सीताको निद खुल्यो। रमेश बेडमाथि उभिएर सीतालाई घुरिरहेको थियो र सीताको पेटतिर औँलाले इसारा गर्दै भन्न थाल्यो, अब यो बच्चा छिटै धरतीमा आउँदैछ, तर तेरो यसमा कुनै हक हुनेवाला छैन। रमेशको यस्तो व्यवहार देखेर सीता एकदमै डराई। उसले रमेशलाई समाएर झकझकाउन थाली। रमेश झसङ्ग भयो। यस्तो लागिरहेको थियो कि ऊ एक्कासी बेहोसीबाट होसमा आएको छ। रमेशलाई आफूले भनेका कुराहरू केही पनि याद थिएन। सीताले चाल पाइसकेकी थिए कि उसको बच्चालाई कसैले ऊबाट टाढा लग्न कोसिस गरिरहेको छ। अब त अति नै भइसकेको थियो। ऊ अर्को बिहानै एउटा तान्त्रिककोमा गई अनि आफूसँग घटेका यी सबै घटनाहरू तान्त्रिकलाई सुनाउन थाली। तान्त्रिकले जब उसका कुराहरू सुन्नुभयो र केही मन्त्रहरू पढ्न थाल्नुभयो र भन्नुभयो कि जुन ठाउँमा उनीहरूले घर बनाएका छन् त्यही ठाउँमा धेरै वर्ष पहिले एउटा आइमाई र उसको 5 वर्षको बच्चा बस्ने गर्थ्यो। एक दिन केही कारणले अचानक त्यो बच्चाको मृत्यु भएछ र बच्चाको मृत्युको दुःख सहन नसकेर उसको आमाले पनि आत्महत्या गरेकी रहेछ। त्यो आमाको आत्मा आज पनि त्यही ठाउँमा बच्चाको खोजीमा भट्किरहेको छ। तान्त्रिकको यस्तो कुरा सुनिसकेपछि सीता एकदमै डराई र मन्त्र फुकेर एउटा ताबिज दिनुभयो र भन्नुभयो कि अब जब पनि त्यो आइमाई तिमीलाई देखाइदिनेछ, यो ताबिज तिमी उतिर फालिदिनु। तान्त्रिकले त्यति भनिसकेपछि सीता आफ्नो घरतिर लागि र त्यही रात करिब 11:30 बजेतिर उनीहरूको कोठाको ढोका आफै खुल्यो। त्यो आवाजले सीताको निद खुल्यो। उसले रमेशतिर हेरी। रमेश बिस्तारामा थिएन र ढोकाबाट त्यही आइमाई भित्र आउन थाली। उसले आफ्ना दुवै हातहरू सीतातिर अघि बढाउन थाली। सीता डरले चिच्याउन थाली, तर उसको मुखबाट आवाज नै निस्किरहेको थिएन। जस्तै त्यो आइमाईले आफ्ना हातहरू सीताको पेटमाथि सुमसुमाउन थाली, त्यति नै बेला रमेश ढोकामा आएर उभियो। रमेशले आफ्नो टाउको तल झुकाएको थियो र अजीब तरिकाले एकदमै डर लाग्ने आवाजहरू निकालिरहेको थियो। रमेश रमेश थिएन। उसलाई आत्माले कब्जामा लिइसकेका थिए। त्यो आइमाई सीताको पेटलाई सुमसुमाउँदै जोर जोरसँग हाँसिरहेकी थिए। उता रमेश भने आफ्नो श्रीमतीलाई ऊ बच्चा लिन आएकी हो, उसलाई लिन देऊ भनेर भनिरहेको थियो। जसोतसो सीताको हातमा त्यो तान्त्रिकले दिएको ताबिज हात लाग्छ र उसले त्यो ताबिज त्यो महिलातिर फ्याँकिदिन्छ र त्यति नै बेला एउटा डर लाग्दो आवाज निस्कन्छ र त्यसपछि सबै शान्त हुन्छ। त्यो आइमाई पनि त्यहाँबाट गायब भइसकेकी थिए। उता रमेश पनि होसमा आइसकेको थियो। अर्को बिहान रमेशलाई यी घटनाहरूको बारेमा केही याद थिएन। घरमा एकदमै शान्ति थियो। त्यसको केही दिनपछि सीताले एउटा बच्चालाई जन्म दिए। यस्तो लागिरहेको थियो कि सबै कुराहरू एकदमै नर्मल भइसक्यो। तर रातिको समयमा सीता जब आफ्नो बच्चालाई काखमा समाउने गर्थे, यस्तो लाग्थ्यो कि त्यो नवजात शिशुबाट कुनै अर्कै बच्चाको आवाज आइरहेको छ। त्यो आवाज त्यो बच्चाको भने पक्कै थिएन। सबैलाई लागेको थियो कि त्यो आत्माहरू त्यहाँबाट भागिसकेका छन्, तर वास्तवमा ती आत्माले कुनै अर्कै मौकाको प्रतीक्षा गरिरहेका थिए।